हेलो एभ्रिवान, स्वागत छ तपाईहरु सबैलाई हाम्रो यस युट्युब च्यानलमा। सधैँ चाहिँ भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हामीले बीबीएस फर्स्ट इयरको बिजनेस स्ट्याटिस्टिक्स भन्ने सब्जेक्ट अन्तर्गत रहेर फाइनल इक्जाम 2083 को लागि मोस्ट इम्पोर्टेन्ट क्वेसनहरूको सोलुसन भिडियो लिएर उपस्थित हुने क्रममा डिटर्मिनेन्ट भन्ने च्याप्टरबाट चाहिँ 10 मार्क्सको क्वेसनको सोलुसन भिडियो लिएर उपस्थित भएका छौँ। यो चाहिँ 2082 सालमा सोधिएको क्वेसनको सोलुसन हो। भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा सानो रिक्वेस्ट गर्न चाहन्छौँ। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र भर्खरै हाम्रो भिडियोहरू हेर्दै हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकन क्लिक गर्न नभुल्नुहोला, ताकि हामीले अपलोड गरेका यस्तै नयाँ नयाँ भिडियोहरू चाहिँ नोटिफिकेसन मार्फत तपाईहरुलाई तुरुन्त प्राप्त होस् र तपाईहरुको पढाइ चाहिँ सहज ढङ्गले अगाडि बढोस्। अब यहाँ क्वेसन नम्बर 12 मा छ, यो 10 मार्क्समा सोधेको हो डाइरेक्ट। हामीलाई प्राय गरेर तपाईले हेर्नुभयो भने यो हरेक सालमा रिपिटेड फर्ममा जहिले पनि सोधिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि यो प्याटर्नको क्वेसनहरू कसरी सल्भ गर्ने भनेर चाहिँ हामीले यो 2082 को क्वेसनलाई सल्भ गर्दैछौँ र फेरि हामी 2081 मा पनि सोधेको छ, त्यसलाई पनि हामी सल्भ गरेर चाहिँ यो प्याटर्नको क्वेसनहरूलाई इन गर्छौँ है त। अब यहाँनिर के भन्दैछ भने solve the following equation by using determinant or matrix method भन्छ। यसलाई हामीले म्याट्रिक्स मेथडबाट पनि गर्न सक्छौँ र डिटर्मिनेन्ट मेथडबाट पनि गर्न सक्छौँ। म्याट्रिक्स मेथडको तुलनामा डिटर्मिनेन्ट मेथड केही सजिलो भएको कारणले गर्दाखेरि हामीले अर भनेर अप्सनमा दुईटा आउँछ क्या, कि डिटर्मिनेन्टबाट गर्नु कि म्याट्रिक्सबाट गर्नु भनेर भन्छ। त्यही भएर हामी चाहिँ म्याट्रिक्स मेथड छोडेर डिटर्मिनेन्ट मेथडबाट चाहिँ गर्छौँ, सजिलोको लागि पनि र हाम्रो टाइम पनि सेभ हुन्छ त्यस कारणले गर्दाखेरि। अब हेर्नु त, इक्वेसनहरूको लागि चाहिँ हामीलाई यहाँनिर दिएको छ 2x minus y plus z equal to -2 अनि x plus y minus 2z equal to -9 र x plus 2y plus z equal to 9 भनेर चाहिँ इन्फर्मेसन दियो। अब यति इन्फर्मेसनबाट चाहिँ हामीले यो एक्सको भ्यालु, वाइको भ्यालु र जेडको भ्यालु फाइन्ड गर्नु भन्न खोजेको। यो सल्भ the following equation भनेकै त्यही हो कि एक्स, वाइ र जेडको भ्यालु चाहिँ कति कति हुन्छ भनेर चाहिँ हामीलाई निकाल्न सोधेको। अब यसको सोलुसन हेरौँ। अब तपाईँले फर्स्ट स्टेपमा चाहिँ दिएको डाटालाई चाहिँ के गर्नुपर्छ त भन्दाखेरि इक्वेसन 1, इक्वेसन 2 र इक्वेसन 3 भनेर राखिदिने। जस्तो क्वेसनमा थियो 2x minus y plus z equal to -2, x plus y minus 2z equal to -9 र x plus 2y plus z equal to 9 भनेर चाहिँ तपाईँले यो दिएको डाटालाई equation 1, equation 2 and equation 3 भनेर भनिदिने। अब त्यस पछाडि के गर्ने भन्दाखेरि सेकेन्ड स्टेप भनेको चाहिँ solving the following equation by determinant method. Determinant मेथडबाट चाहिँ हामी यो इक्वेसनहरू सल्भ गर्छौँ है भनेर हामी भनिदिने। अब हेर्नु त, कफिसेन्ट भनेर लेख्नुपर्छ अनि कन्सटेन्ट भनेर लेख्नु पर्यो। कफिसेन्टमा के के राख्ने भन्दाखेरि एक्स, वाइ र जेडको भ्यालुहरूलाई राख्ने र कन्सटेन्ट भनेको चाहिँ बराबरदेखि उतापट्टिको भ्यालु राख्ने। हेर्नु त, कन्सटेन्टमा -2, -9 र 9 छ। यो प्लस माइनस चाहिँ एकदम ध्यान दिएर तपाईँले राख्नुपर्ने हुन्छ। अब यहाँनिर हेर्नु त, यो अगाडिपट्टि भएको भ्यालुहरू सबै प्लसमा हुन्छन्, त्यही भएर यहाँनिर 2 1 1 प्लसमा छ। अब यतापट्टि चाहिँ माइनस प्लस प्लस छ, -1 अनि त्यस पछाडि वाइ भनेको 1 मात्रै हुन्छ र यो भनेको चाहिँ 2 भइहाल्यो, -1 1 र 2। अब त्यसै गरेर यहाँ जेडको लागि हेर्नु होला, यहाँ 1 छ, यहाँ -2 छ र यहाँ चाहिँ +1 छ। 1 -2 र +1 नर्मल्ली प्लस भनेर लेखिँदैन, 1 मात्रै लेख्यो भने त्यसले +1 बुझाउँछ, त्यही भएर यो राख्यो। एक्सको पनि हामीले यतापट्टिबाट राख्यौँ, वाइको पनि बिचबाट राख्यौँ, केही छैन भने 1 हुन्छ अनि माइनस अगाडि छ भने माइनस सँगै आएर बस्छ, यहाँ -1 अनि 1 अनि त्यस पछाडि यहाँ 2। अब जेडको लागि हेर्नुहुन्छ भने यहाँ 1, यहाँ -2 र यहाँ +1 1। अब कन्सटेन्टको लागि चाहिँ बराबरदेखि उताको जस्तो भ्यालु छ त्यस्तै कपी पेस्ट गरिन्छ। अब फर्स्टमा चाहिँ हामी के गर्छौँ भने यही यो तिनटालाई लिएर चाहिँ कफिसेन्टलाई मात्रै लिएर चाहिँ हामीले एउटा डिटर्मिनेन्ट भन्ने भ्यालु निकाल्छौँ। हेर्नु त, कफिसेन्टलाई मात्रै लिएर अब now determinant equal to 2 1 1 -1 1 2 र 1 -2 र 1, यसलाई गरेर चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ डिटर्मिनेन्टको भ्यालु। फर्स्टमा चाहिँ डिटर्मिनेन्टको भ्यालु यसरी निकाल्छौँ। अब यसको लागि चाहिँ हामीले गर्ने के त भन्दाखेरि पहिलो नम्बरमा बुझ्नु पर्यो कि हाम्रा डिटर्मिनेन्टका भ्यालुहरू कसरी बसेका हुन्छन् अथवा त्यो कुन कुन साइन लगाएर चाहिँ हामीले डिटर्मिनेन्ट राखेको हुन्छौँ, डिटर्मिनेन्टको फर्म बनेको हुन्छ भन्दा सुरुको भ्यालु प्लसमा बसेको हुन्छ, त्यस पछाडिको माइनसमा अनि प्लसमा, फेरि प्लस पछाडि के आउँछ माइनस प्लस माइनस, फेरि प्लस माइनस प्लस, माइनस पछाडि प्लस, प्लस पछाडि माइनस गर्दै गर्दै यसरी बसेका हुन्छन्। सुरुमा प्लसबाट बसेको हुन्छ है, प्लसबाट स्टार्ट भएर लास्टमा पनि प्लसमै इन्डिङ हुन्छ। अब हेर्नु त, यहाँ प्लसमा स्टार्ट हुने रहेछ भनेपछि यो +2 आफैमा +2 भइहाल्यो। अब रो वानबाट एक्सपान्ड गरौँ ल, रो वानबाटै एक्सपान्ड गरौँ अथवा तपाईँले जुनबाट गर्दा पनि हुन्छ, तर इन जेनरल हामीले रो वानबाटै एक्सपान्ड गर्दाखेरि चाहिँ सजिलो हुन्छ हामीलाई, कोलमैबाट गर्दा पनि फरक चाहिँ पर्ने होइन है त।
जताबाट गर्न सजिलो लाग्छ त्यताबाट ट्राई गर्दाखेरि हुन्छ। अब यहाँनिर हेर्नुहुन्छ भने प्लस टू आफैमा प्लस टू छ। यसले चाहिँ के गर्छ भने आफ्ना सर्कलका सिधापट्टिका र यतापट्टि ठाडोको पनि सिधापट्टिका आफ्नो सर्कललाई चाहिँ साथी बनाउँछ भनेर सम्झिने। यतापट्टि सिधा गयो यो साथी बनायो, यतापट्टि ठाडो आयो सिधा है, त्योभन्दा दायाँ बायाँ कहीँ जाँदैन, यही ठाडो ठाडोको चाहिँ साथी बनाउँछ, ठाडो र तेर्सोको। बच्यो के? 1 2 -2 र 1, 1 2 -2 र 1 भयो। अब फेरि हामीले त रो वान चलाउँदैछौँ, रो वान भनेको यो चलाउँदैछौँ भनेपछि यसको काम सकेपछि यहाँनिरको भ्यालु आफैमा माइनस हुन्छ, अनि यो माइनसले गर्दाखेरि आफैमा माइनस, यो चाहिँ हाम्रो आफैमा माइनस भएको भ्यालु हो, अनि यहाँ दिएको भ्यालु चाहिँ -1 छ। अब यो माइनस वानले पनि सङ्गत त के गर्ने हो भन्दाखेरि तेर्सोको त सबै यिनै भइहाले, ठाडोमा जाँदाखेरि चाहिँ यसलाई सङ्गत गर्छ, अब यसलाई छोडिदिन्छ, मतलब यो खुल्ला भयो 1 1 -2 र 1, 1 1 -2 र 1, ठिक छ। अब फेरि यसको हेर्नु पऱ्यो, यसको भ्यालु प्लस हुन्छ, प्लस वान भन्ने भइहाल्यो, प्लस वान लेखियो। अब यसले पनि तेर्सोको सबैलाई सङ्गत गरिहाल्छ, ठाडोको आफ्नो सिधाकोलाई गर्छ भनेपछि बच्यो कुन? 1 1 1 2, 1 1 1 2। अब त केही छैन, यो क्रस मल्टिप्लाई हुन्छ, जहिले पनि हामीले यताबाट यता मल्टिप्लाई गरेर अनि यो घटाउनु पर्ने हुन्छ। जस्तो 1 इन्टु 1 भनेको 1 भइहाल्यो, अनि माइनस यहाँनिर तपाईँले बुझ्नु पऱ्यो 1 इन्टु 1 अनि माइनस यो फर्मुलाको माइनस हो, अनि 2 इन्टु -2 भनेको -4 भयो। गर्दाखेरि यो माइनस र यो माइनसले चाहिँ प्लस भएर यहाँ प्लस फोर डाइरेक्ट लेखिएको है त। अनि त्यस पछाडि फेरि यो माइनस र माइनसले प्लस वान भयो, 1 1 जा 1। अब सेम अघिकै प्याटर्न भयो, माइनस अनि -2 गर्दाखेरि दुईचोटि माइनस मल्टिप्लाई भएपछि प्लस टू भयो, फेरि प्लस 2 1 जा 2 अनि माइनस फर्मुलाको अनि 1 1 जा 1 गर्दाखेरि यो भयो। अब यसलाई सल्भ गर्ने हो भने चाहिँ 2 इन्टु 5 हुने भयो हो, 2 इन्टु 5 10 हुन्छ, अनि त्यस पछाडि प्लस वान छ, अनि इन्टु 3 भनेको 1 इन्टु 3 भयो र 1 इन्टु यहाँ चाहिँ 1 हुन्छ। 2 5 2 5 जा 10, 1 3 जा 3 र 1 1 जा 1 गर्दाखेरि सल्भ गर्दा टोटलमा कति आयो त? 14 भन्ने आयो। अब तपाईँलाई डिटर्मिनेन्ट 1 भनेर राख्नुहुन्छ। यो 1 भनेको ठाउँमा चाहिँ यो एक्सको भ्यालुलाई एक्सक्लुड गरेर यो कन्सटेन्टको भ्यालुलाई यहाँ ल्याएर रिप्लेस गर्नुहुन्छ है। एक्सको भ्यालुलाई कन्सटेन्टले रिप्लेस गर्ने, त्यति कुरा बुझ्नु पऱ्यो डिटर्मिनेन्ट वानमा। अब डिटर्मिनेन्ट टू भन्दाखेरि टू निकाल्दाखेरि पनि यो वाइको भ्यालुलाई अब एक्सको छोडिदिने, वाइको भ्यालुलाई इग्नोर गर्ने, यो वाइको ठाउँमा के ल्याएर रिप्लेस गर्ने त? कन्सटेन्टको भ्यालु ल्याएर रिप्लेस गर्ने। फेरि डिटर्मिनेन्ट थ्री पनि निकाल्नुपर्छ, थ्रीमा जेडलाई चाहिँ हटाइदिने, त्यसको ठाउँमा चाहिँ सट्टामा चाहिँ हाम्रो कन्सटेन्टको भ्यालु ल्याउने, यसरी नै एक्सपान्ड गरेर सल्भ गर्ने हो। हेरौँ सरसर्ती, डिटर्मिनेन्ट वान भनेको एक्सको ठाउँमा कन्सटेन्टको भ्यालु ल्याएर राख्यो। अब एक्सपान्ड गर्ने, एक्सपान्ड गर्दा यसले आफ्नो सिधाको र ठाडो सर्कललाई चाहिँ के गर्छ? सङ्गत गर्छ, साथी बनाउँछ। त्यो भएपछि बच्यो कुन? 1 2 -2 1, 1 2 -2 1, ठिक छ। अब यो -2 किन भयो भन्नुहुन्छ भने यहाँ प्लस छ, प्लस माइनसले माइनस नै हुन्छ, त्यही भएर यस्तो भएको है। अब यहाँ -1 छ भनेपछि यहाँ माइनसले यो माइनसले गर्दा लास्टमा प्लस हुन्छ, त्यही भएर -1 अनि ब्राकेटमा -1 राखिदिएको है त। यहाँ माइनस अनि यो ब्राकेटको -1। अब त्यस पछाडि यसले चाहिँ कसरी साथी बनाउँछ भन्दाखेरि तेर्सोको त यही तेर्सोको भइहाल्यो, ठाडोको चाहिँ आफ्नो एरियाको बनाउँछ भने चाहिँ -9 9 -2 र 1, -9 9 -2 र 1। अब फेरि यो भनेको प्लस वान छँदैछ, अब यसले पनि आफ्नो ठाडोको साथी बनाउँछ, तेर्सोको त साथी भइहाल्ने भए -9 9 1 2, -9 9 1 2। अब सल्भ गर्दाखेरि क्रस हुन्छ जहिले पनि, यो -2 जस्ताको तस्तै बसिहाल्यो, 1 इन्टु 1 भनेको 1 भयो, अनि फेरि यसलाई मल्टिप्लाई गर्दाखेरि माइनस फर्मुलाको माइनस हो, यहाँनिर म देखाइदिन्छु ल, -2 छँदैछ। अब के हुन्छ भने 1 इन्टु 1 भनेको 1 भयो, माइनस फर्मुलाको माइनस भयो, अनि त्यस पछाडि 2 2 जा -4। अब यसलाई चाहिँ यसरी तपाईँले राख्नु पऱ्यो, अनि माइनस माइनसले प्लस वान भयो, अनि फेरि 1 इन्टु -9 भनेको -9 भयो, अनि फर्मुलाको माइनस, अनि 9 2 जा कति त -18 भयो, यसरी यो बस्यो। फेरि प्लस वान छँदैछ, 2 9 जा -18 भयो, प्लस वान भयो, अनि 2 9 जा चाहिँ -18 भयो, अनि त्यस पछाडि माइनस फर्मुलाको 9 1 जा 9 भयो। अब यसलाई सल्भ गर्न सक्नुहुन्छ, -2 छँदैछ, 1 प्लस 4 भयो, अनि प्लस वान छँदैछ, -9 अनि प्लस 18 भयो नि, यो माइनस दुईचोटि मल्टिप्लाई भएपछि प्लस 18 भएको हो, अनि प्लस वान छँदैछ, -18 -9, यो त कन्फ्युजन भएन होला। अब के गर्ने भन्दाखेरि -2 इन्टु 5 भनेको -10 भयो, अनि 1 इन्टु अब यसमा यो घटाउँदाखेरि त प्लस 9 आउँछ, 1 इन्टु 9 भयो, अनि फेरि प्लस यहाँ चाहिँ प्लस 1 इन्टु -27 भनेको -27 हुन्छ। अब यहाँ माइनस यहाँ माइनस, सुरुमा चाहिँ तपाईँले 9 भन्ने भ्यालु थिच्ने, 9 माइनस 10 माइनस 27 गर्दाखेरि तपाईँको फाइनल आन्सर चाहिँ कति आउने रहेछ, -28 आउने रहेछ।
हामी क्यालकुलेसनमा सही छौँ भने यहाँ माइनस आउँदा पनि केही मिस्टेक हुँदैन है त। यो कुरा पनि हामीले बुझ्नु पर्यो। अब डेल्टा टू निकाल्नको लागि फेरि हामी के गर्छौँ भन्दाखेरि वाइको ठाउँमा चाहिँ अब हामी केले रिप्लेस गर्छौँ त भन्दा कन्सटेन्टको भ्यालुले रिप्लेस गर्छौँ। एक्स र जेड चाहिँ फेरि सेम हुन्छ। अब यति भइसकेपछि अब हामी फेरि यसलाई पनि एक्सपान्ड गर्ने हो। एक्सपान्डिङ रो वान नै गर्छौँ। रो वान गर्दै गर्दाखेरि प्लस माइनसलाई ख्याल गर्ने। यो रो वान एक्सपान्ड गर्दा यो प्लसमा हुन्छ, यो माइनसमा हुन्छ भनेपछि यो अब अलरेडी के हुने भयो? प्लस हुने भयो है। फाइनलमा चाहिँ प्लस हुन्छ र यो माइनसमा प्लस माइनस अनि यो लास्टको प्लसमै बस्छ, केही समस्या भएन। यसलाई र यसलाई समस्या भएन। यो माइनस चाहिँ प्लस हुन्छ किनभने यसको आफ्नै ओरिजिनल भ्यालु माइनसमा हो, अनि यो माइनस अनि यहाँको पनि माइनस भएपछि चाहिँ प्लस भएको। अब सल्भ गर्दाखेरि यसले यतापट्टिको साथी र ठाडो साथी बनाउँछ, -9 9 -2 1 -2 1, अनि माइनस माइनसले प्लस हुने भयो, यो मैले बुझाइसकेँ। अब यसले पनि फेरि आफ्नो एरियाको र यो ठाडोलाई सल्भ गरेपछि अथवा साथी बनाएपछि चाहिँ 1 1 -2 र 1 1 1 -2 र 1 भयो। यसले पनि फेरि यो ठाडो र यो तेर्सो भनेको 1 1 -9 र 9। अब फेरि हामी क्रस मल्टिप्लाई गर्छौँ, त्यही प्रोसेस फेरि अपनाएर चाहिँ हामीले फाइनलमा कति निकाल्छौँ त? 42 भन्ने निकाल्छौँ। यो तपाईँले ट्राई गर्ने है। हामीले 2082को कम्प्लिट सोल्युसनमा पनि यही क्वेसन हो। यसलाई हामीले अझै डिटेलमा तपाईँहरूमा प्रस्तुत गरेका छौँ। अहिले चाहिँ तपाईँलाई रिभिजनको लागि, रिकलको लागि चाहिँ फेरि यति राखिदिएको हो। अब नेक्स्ट फेरि डेल्टा थ्री पनि हेरौँ। अब डेल्टा थ्रीको लागि के गर्छौँ भन्दाखेरि डेल्टा थ्रीमा चाहिँ एक्स र वाइ जस्ताको तस्तै कपी पेस्ट हुन्छ। जेडको ठाउँमा चाहिँ हामीले के गर्ने हो त? रिप्लेस गर्ने हो कन्सटेन्ट भ्यालु। कन्सटेन्ट भ्यालु भनेको चाहिँ कुन हो भन्दाखेरि बराबरदेखि उताको भ्यालु है त। अब यो -1 प्लस हुने भयो, हामीले देखिहाल्यौँ। यो -1 प्लस हुन्छ, किन? प्लस माइनस प्लसमा बसेको हुन्छ, यो प्लसमा छँदैछ, माइनस र माइनसले प्लस हुने भयो, अनि प्लस र माइनसले यो चाहिँ लास्टको माइनस नै हुन्छ। यहाँ अझै क्लियरली पनि गरिदिएकै छ। +2 भयो। अब यसले आफ्नो साथी सिधाको ठाडो साथी, उताको तेर्सो साथी भनेपछि 1 2 -9 9, ठिक छ। अनि -1 माइनस छ अनि ब्राकेटमा -1 भयो। अब यसको साथी बनाउँदाखेरि यसको ठाडोको साथी र तेर्सोको साथी 1 1 -9 9, अनि प्लस। अब प्लस चाहिँ हाम्रो खासमा यसको पोजिसनमा प्लस बस्ने हो, तर हाम्रो यसमा आफैमा चाहिँ के छ त? -2 छ भनेपछि यो पोजिसनको प्लस हो, यो -2 चाहिँ उसको आफ्नो भ्यालुको माइनस हो। यसले पनि ठाडोको साथीलाई ठाडोलाई साथी बनाउँछ, यता तेर्सोकोलाई पनि साथी बनाउँछ भने चाहिँ 1 1 1 2 1 1 1 2। अब त क्रस मल्टिप्लाई गर्ने हो, 2 छँदैछ, 9 1 जा 9, अनि यो +18 कसरी भयो भन्दाखेरि फेरि अहिलेको जस्तै नै 9 1 जा 9 भयो, अनि त्यस पछाडि माइनस, यो चाहिँ फर्मुलाको माइनस हो, अनि त्यस पछाडि 2 इन्टु -9 भनेको -18 भयो। भनेपछि के हुने भयो त? दुईचोटि माइनस मल्टिप्लाई भएपछि +18 भएको है त। अनि प्लस 9 1 जा 9, अनि फेरि माइनस, यसरी नै माइनस हुन्छ, यसरी नै माइनस भएपछि फेरि 1 9 जा -9 हुन्छ, डबल माइनस भएपछि 9 प्लस 9 भयो। अब फेरि अर्को प्लस माइनसले -2 भयो, 2 1 जा 2 माइनस 1 1 जा 1 भयो। अब यसलाई सल्भ गर्नुभयो भने चाहिँ तपाईँको फाइनल एन्सर कति आउँछ त? 70 भनेर आयो। र तपाईँले एउटा कुरा धेरैजसो केसमा चाहिँ अथवा धेरैजसो क्वेसनहरूमा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि यो एक्ज्याक्ट भाग जाने खालको नम्बर आउँछ है, एक्ज्याक्ट भाग जाने खालको नम्बर आउँछ, अनि त्यसै अनुसारले तपाईँको एन्सर मिल्ने नमिल्ने भन्ने हुन्छ। अब तर कहिलेकाहीँ चाहिँ भाग नजाने खालको पनि क्वेसन बनिन्छ। क्वेसन गर्दै गर्दाखेरि, बनाउँदै गर्दाखेरि कहिलेकाहीँ चाहिँ त्यो भाग नजाने खालको पनि हुन्छ। अब त्यसको लागि चाहिँ हामीले कसरी चेक गर्ने त भन्दाखेरि फाइनल एन्सर निकाल्ने, अनि यो एन्सर निकालिसकेपछि चाहिँ तपाईँले त्यो माथि दिएको तपाईँलाई कुनै इक्वेसन छन् नि, त्यो तिनवटा इक्वेसनमध्ये कुनै एउटा इक्वेसनमा राखेर टेस्ट गरिहेर्ने। इक्वेसनमा राख्दाखेरि बराबरसँग म्याच गर्यो भने, जस्तो यो इक्जाम्पलको लागि चाहिँ यहाँनिर छ नि, एक्सको भ्यालु यहाँ राख्ने, तपाईँले निकालेको एक्सको भ्यालु, अनि त्यस पछाडि वाइको भ्यालु पनि राख्ने र जेडको भ्यालु पनि राख्ने। त्यो गर्दाखेरि चाहिँ बराबरसँगको बराबरदेखि उताको जुन भ्यालु छ त्यो भ्यालु बराबर आउनु पर्यो। आयो भने तपाईँको मिल्यो, आएन भने तपाईँले कतै मिस्टेक गर्नुभयो भन्ने कुरा चाहिँ बुझिन्छ है त। अब त्यही भएको कारणले अब यहाँनिर हेरौँ हामी, एक्स भनेको डेल्टा वान डिभाइड बाई डेल्टा, अनि वाइ भनेको डेल्टा टू डिभाइड बाई डेल्टा र जेड भनेको delta three divide by delta. डेल्टाले चाहिँ तपाईँको कन्सटेन्ट भ्यालुलाई जनाउँछ है त, कन्सटेन्ट उतापट्टि हुन्छ, एक्स वाइ जेडलाई हामीले जुन युज गरेका हुन्छौँ त्यसलाई जनाउँछ, त्यही भएर यसले डिभाइड गरेको। अब डेल्टा वान भनेको चाहिँ एक्सको रिप्लेसमा ल्याएर हामीले त्यो कन्सटेन्ट भ्यालुलाई रिप्लेस गरेर ल्याएको भ्यालुबाट बनिएको डिटर्मिनेन्ट हो। डेल्टा टू भनेको पनि त्यसरी नै वाइको ठाउँमा र डेल्टा थ्री भनेको जेडको ठाउँमा, त्यही भएर हामीले यो भ्यालुलाई चाहिँ डिटर्मिनेन्ट भन्ने भ्यालुले मात्रै डिभाइड गर्छौँ। गर्दाखेरि यो -2 आयो, यो +3 आयो र यो +5 आयो। अब एकचोटि चेक गरेर हेरौँ, हाम्रो फर्स्ट इक्वेसनमा मात्रै राख्दा भइहाल्छ। जस्तो के छ, 2x minus y plus z equal to चाहिँ -2 छ। राखी हेरौँ त, 2 इन्टु एक्स भनेको ठाउँमा -2 भयो अनि माइनस why भनेको ठाउँमा चाहिँ कति हुन्छ त? 3 हुन्छ। यो प्लस 3 थियो त अनि कसरी माइनस भयो भन्नुहुन्छ भने यो चाहिँ फर्म यहाँनिर तपाईँको इक्वेसनमै माइनस छ, त्यही भएर माइनस भएको है। अनि प्लस जेड भनेको कति छ त? 5 इक्वल टु चाहिँ -2 हुनुपर्छ अरे, हुन्छ हुँदैन होला? 2 2 जा -4 भयो अनि -3 भयो प्लस 5 भयो इक्वल टु -2, 4 3ले -7 भयो प्लस 5 इक्वल टु -2 भन्नुको मतलब -2 इक्वल टु -2 भनेपछि तपाईँले निकालेको यो डिटर्मिनेन्टका भ्यालुहरू के छन् त? एकदमै करेक्ट छन्। यसरी तपाईँले बुझ्नुपर्ने हुन्छ यो क्वेसनलाई। अनि लास्टमा लेखिदिनुहुन्छ hence the value of x, y and z are -2, 3 and 5 respectively भनेर लेखिदिने। यसरी चाहिँ हामीले यसलाई सल्भ गऱ्यौँ। 2082मा सोधेको क्वेसन र यो 2080 सालको पार्सियलमा पनि यही क्वेसन नै सेम सोधेको थियो है त। त्यस कारणले गर्दाखेरि यसलाई सल्भ गऱ्यौँ। अब हामी 2081मा पनि एउटा क्वेसन सोधेको छ, त्यो चाहिँ हामी नेक्स्ट भिडियोमा ल्याउँछौँ। आजको लागि चाहिँ यति नै गऱ्यौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। भिडियो मन पर्यो भने भिडियो लाइक गर्नुहोला, च्यानल सब्सक्राइब गर्नुहोला। हामी अरू सब्जेक्टहरूको पनि ल्याउने भएको कारणले तपाईँहरूलाई सब्सक्राइब गर्नको लागि अनुरोध गरेको है त। हस्, thank you.